LondonNepalNews.com.
Hi everyone, welcome to लण्डन नेपाल न्युज। Special रिपोर्टको साथमा म रूपा घिसिङ उपस्थित भइसकेकी छु। नेपाली क्रिकेट टिम अहिले लन्डनमा छ र जुलाई 29 मा हुन गइरहेको क्रिकेट म्याचका लागि निकै नै उत्साहित देखिन्छ। हामीसँग यति बेला हुनुहुन्छ नेपाली क्रिकेट टिमका क्याप्टेन पारस खड्का। Let's welcome him.
सर्वप्रथम त भनौँ न अब फेरि लर्ड्समा खेलिरहेको छौँ। लर्ड्स भनेको भनौँ न संसारको हरेक क्रिकेट खेलाडीको एउटा सपना हुन्छ त्यो ग्राउन्डमा खेल्ने भनेको, र यसमा पनि हामी तिनवटा म्याच खेलिरहेको छौँ। त्यसमा एमसिसीको जो प्रतिनिधिहरू हुनुहुन्छ, इन्टरनेसनल लेभलको प्लेयर्सहरू सबैजना रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। साथै नेपाल भर्सेस नेदरल्यान्ड्स पनि एउटा फुल इन्टरनेसनल T20 game हो। एमसिसी भनौँ न आफैमा भनौँ न संसारको सबभन्दा पुरानो क्लब र उहाँहरूले हामीलाई फेरि पनि एउटा अपर्च्युनिटी दिनुभएको छ। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई भनौँ न धन्यवाद ज्ञापन गर्नैपर्छ। र यसले चाहिँ आगामी दिनमा मलाई लाग्छ नेपाल क्रिकेटलाई बाटोहरू अभियसली खुल्नेछ। एमसिसीको भनौँ न एउटा क्रिकेटको उहाँको प्रोग्रामहरूमा नेपाल जस्तो देशलाई हेल्प गर्ने विभिन्न योजनाहरू ल्याउने भनेर आज भर्खर पनि एमसिसीका क्रिकेट हेड जोन स्टिफेन्सनले अनाउन्स गरिसक्नु भएको छ। त्यसले गर्दा पनि भनौँ न अब नेपाल एउटा क्रिकेटको लागि भनौँ न एउटा प्रतिष्ठित र सबैजनालाई मन पराउने खेल भएको भएर नेपालमा मलाई लाग्छ आगामी दिनमा हामीले भनौँ न एमसिसी जस्तो संस्थाबाट सपोर्ट पाउँछौँ भने क्रिकेटको लागि एकदमै राम्रो हो र कन्ट्रीको लागि पनि भनौँ न एउटा इन्टरनेसनल लेभलमा इन्टरनेसनल भनौँ न रेस्पेक्टेड बडिजहरूले हामीले रेकगनाइज गर्नुहुन्छ भने त्यो हाम्रो लागि एकदमै राम्रो कुरा हो। 29को म्याचपछि हामी 30 भोलिपल्ट नै हामी नेदरल्यान्ड्स गइरहेको छौँ। अगस्त 1 र 3मा चाहिँ नेदरल्यान्ड्समा हाम्रो क्रिकेट इतिहासमै पहिलोपल्ट हाम्रो वान डे इन्टरनेसनल ODI म्याचेसहरू खेल्दैछौँ। त्यसले गर्दा अब आगामी 4-5 महिना पनि अब बिजी नै छ क्रिकेट स्केड्युलहरू। अगस्त 27बाट हामी एसिया कपको क्वालिफायर्स पनि खेल्दैछौँ। So looking forward to it. सबै फ्यान्सहरूलाई फेरि पनि हामीलाई माया गरिराख्नु होला, हामीलाई सपोर्ट गरिराख्नु होला। हामी सक्दो प्रयास गर्नेछौँ राम्रो क्रिकेट खेलेर यहाँहरूलाई खुसी पार्नको लागि। लर्ड्समा अपर्च्युनिटिजहरू धेरै पाउँदैनौँ हामी खेल्नको लागि र खुसी छौँ भनौँ न फेरि एउटा अपर्च्युनिटी पाएको छौँ र सम्पूर्ण भनौँ न युकेमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई आइतबारको दिन हामीलाई ग्राउन्डमा आएर हाम्रो हौसला बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाली क्रिकेट टिमका क्याप्टेन पारस खड्कासँगको यो छोटो कुराकानीका साथमा लण्डन नेपाल न्युजको सम्पूर्ण टिम र म रूपा घिसिङलाई बिदा दिनुहोस्। नमस्कार।
LondonNepalNews.com.